अलरेडी छाप भएको हुनाले टिममा दया दाइले लेखेपछि यो यहाँ आयो भने अझ हुन्छ, यसले अझ एकचोटि हैट भन्यो भने भन्ने अपेक्षासहित लेखिन्छ, अक्षरमै लेखेर आइराखेको हुन्छ। अहिलेसम्म चाहिँ मलाई जहाँसम्म लाग्छ अहिलेसम्म नाचेको गीतहरू अलि राम्रै चल्नुको कारण चाहिँ संजोग नै हो, भाग्य हो। त्योभन्दा उता चाहिँ मैले खासमा मलाई नाच्न आउँदैन, घोटेर सिक्नुपर्छ कि जस्तो पनि लाग्छ कहिले काहीँ होइन। सब चिज यस समयलाई थाती राखेर डान्स नै सिक्छु, खतरा नाचेर देखाउँछु जस्तो जोस पनि आउँछ।
एउटा होइन तिनवटा केटीको लागि झगडा हुन्छ खास चाहिँ। हामीले फ्याक्ट भन्नुपर्दा चाहिँ एउटा हिन्दीमा छ नि, जब तक लड्की कुमारी न तुम्हारी न हमारी भन्ने टाइपको त्यस्तो खालको द्वन्द्व छ यसमा केटीको लागि।
बुझ्दा
डेढ रोपनी चाहिँ बेचेकै हो, बाँकी अरू जग्गा चाहिँ मैले बन्दगी राखेको छु।
कहाँको कहाँ काठमाडौँभित्रै वा बाहिर?
भक्तपुरको जग्गा राखेकै छु मैले।
लाहुर जान रुचाउने केटाहरूको कथा, अनि त्यसपछि त्यहाँ आउने केही अब्सट्याकलहरू छ। समग्रमा कथा राम्रो बनेको छ, फ्यामिली ड्रामा छ, रोमान्स पनि छ,
अच्छा, एक्सन छ।
दया दाइको फरक रूप छ।
जस्तो बुद्धिमा कसैको क्यारेक्टर आउँछ, त्यो चिज अरूले भोगिरहेछ, जस्तो रोहितमा अरूले भोगिरहेछ, अर्जुनमा, दयामा होइन, त्यो चिज भएको हुनाले पनि दयालाई अब सबै दर्शकहरूले मन पराउँछ। सो त्यसको कारण पनि हलसम्म गएर फिल्म हेरिदिनु भयो भने तपाईँहरूको त्यो जुन अमूल्य पैसा अमूल्य समय चाहिँ खेर जाँदैन। त्यो सँगै साथी हुन्छौँ होइन, साथीभन्दा चाहिँ अलिकति म राम्रो छु है, उनीहरूभन्दा चाहिँ ह्यान्डसम छु है, उनीहरूभन्दा लुगा लाउन जान्ने छु है भन्ने टाइपको क्यारेक्टर हो। हिरो कान्छा होइन नामै, तर उनीहरूलाई थाहा हुन्छ कि यसलाई लुगा लाउन आउँदैन, दर्शकलाई चाहिँ फ्याक्टै थाहा हुन्छ लुगा लगाएको मिलेको छैन भने। अलिकति झिल्के टाइपको क्यारेक्टर छ मेरो चाहिँ, त्यस्तो टाइपको छ।
है विशाल चौतारी टिभी सब्सक्राइब गरिदिनु होला। फिल्ममा मैले त मेरै क्यारेक्टर यस्तो छ कि भनेर फ्याटै मेरो चाहिँ अलिक छ भनेर भनौँ भने फिल्ममा चाहिँ यस्तो ठ्याक्क छुट्टिने खालको क्यारेक्टर भन्दा पनि गाउँमा साथीहरू लाउरे जान चाहने, ठुलो इच्छा भएको लाउरे जानलाई त्यस्तो खालको क्यारेक्टर छ।
यसअघिका फिल्ममा भन्दा फरक के पाउँछन् दर्शकले तपाईँमा चाहिँ?
मै
अपेक्षा के लिएर जाने तपाईँ?
हुँ, त्यति धेरै फरक त देखिँदैन है, तर अलिअलि क्यारेक्टर वाइज चाहिँ अलिअलि फरक त देखिन्छ।
रोहित दाईलाई चाहिँ खासमा कलाकारले भन्दा चाहिँ मिडियाले बढी साथ दियो कि जस्तो लाग्छ।
मलाई यसपालि यो नेप्टेमा एकदमै साथ दिइरहेको छ र कलाकारहरूले पनि साथ दिइरहेको छ, उनीहरू बिजी पनि छ, त्यो बावजुद पनि टाइम एक दिन यसो टाइम दिइरहेछ, एकदम खुसी छु म।
फिल्मभित्र चाहिँ तपाईँ र बुद्धि दाई कुनै दृश्यमा साथी जस्तो लाग्छ, कुनै दृश्यमा द्वन्द्व पनि देखिएको छ।
साथी नै हो फिल्ममा चाहिँ।
एउटा केटीको लागि भनेर बुद्धि दाई र तपाईँ बिच झगडा भयो जस्तो लाग्छ।
एउटा होइन तिनवटा केटीको लागि झगडा हुन्छ खास चाहिँ। हामीले फ्याक्ट भन्नुपर्दा चाहिँ एउटा हिन्दीमा छ नि, जब तक लड्की कुमारी न तुम्हारी न हमारी भन्ने टाइपको त्यस्तो खालको द्वन्द्व छ यसमा केटीको लागि।
बुद्धि दाईलाई खासमा रोमान्टिक अवतारमा देख्न पाइन्छ हो नेप्टेमा?
त्यति रोमान्टिक अवतार मलाई त्यति फाप्दैन पनि, सक्दिनँ पनि। रोमान्टिक भन्दा पनि सिचुएसनको हिसाबमै छ, अलिअलि चाहिँ भागमा पनि परेको छ रोमान्टिक।
रोहित दाईको पनि क्यारेक्टरको विषयमा के बोल्दिनुहोस् न।
मेरो त्यही हो, अब एउटा गाउँमा अलिकति सँगै साथी हुन्छौँ होइन, साथीभन्दा चाहिँ अलिकति म राम्रो छु है, उनीहरूभन्दा चाहिँ ह्यान्डसम छु है, उनीहरूभन्दा लुगा लाउन जान्ने छु है भन्ने टाइपको क्यारेक्टर हो। हिरो कान्छा होइन नामै, तर उनीहरूलाई थाहा हुन्छ कि यसलाई लुगा लाउन आउँदैन, दर्शकलाई चाहिँ फ्याक्टै थाहा हुन्छ लुगा लगाएको मिलेको छैन भन्ने। अलिकति झिल्के टाइपको क्यारेक्टर छ मेरो चाहिँ, त्यस्तो टाइपको छ।
जस्तो लिली बिलीसँग तपाईँहरूको ठ्याक्कै त्यही दिन छ होइन, यसलाई कस्तो फेयर कम्पिटिसन हुन्छ अथवा हुनेवाला छ त्यस्तो भन्न मिल्छ कि के भन्न?
हजुर, अहिले चाहिँ फेयरै भयो, किनभने म उहाँहरूको डिस्ट्रिब्युटरसँग नि बसेँ, मनोज राठीजीसँग होइन, अनि उहाँसँग म डाइरेक्टै गएँ, किनभने मलाई भोलि हलको लागि उहाँहरूले राजनीति लगाइदियो, भोलि हिन्दी फिल्म दिन्न, यदि नेप्टे फिल्म लगाइस् भनेर दबाब हललाई गयो भने चाहिँ मैले हल पाउँदैन भन्ने एकदम डर थियो मलाई। जस्तो म मनोज राठी सरसँग गएर भेटेँ, उहाँले मलाई यति चाहिँ भन्नुभयो कि यस्तो केही पनि छैन मेरो, फेयरली हो होइन, गएर हेर्नु बुझ्नु हलमा, मैले यस्तो केही पनि गरेको छैन भने अलमोस्ट मैले 58 जति हल पाइसकेको छु, 58वटा हल पाइसकेको छु मैले।
बुद्धि दाइ जस्तो यसरी फिल्महरू राम्रो राम्रो फिल्महरू जोत्नुलाई चाहिँ तपाईँ एउटा आर्टिस्टको नाताले कसरी लिनुहुन्छ?
अलिकति नराम्रो हो होइन, बिस्तारै पालै पिलो चल्दै गयो भने हाम्रो फिल्मलाई नै धेरै राम्रो हो। र यसरी ढ्याक्क ढ्याक्क जुत्दाखेरि संयोगले दुइटै मजाले फ्याटै चलिदियो भने अर्को इतिहास बन्छ, भएन भने दुइटै।
यस्तो पनि भयो क्या, जस्तो लिलीबिलीसँग म जुझ्न गएको होइन, लिलीबिली मसँग जुझ्न आउनु भएको हो। उहाँहरूको खास वैशाख 14 गतेको फिल्म हो, किनभने मेरो चाहिँ हिन्दी फिल्म 0.2 रोबोट 2सँग थियो अनि सिङ्गल नेपाली नेप्टे मात्रै थियो। अनि एक्कासी त्यो फिल्म हटिसकेपछि चाहिँ ल्याइदिनु भयो क्या उहाँहरूले, लिलीबिली ल्याइदिनु भयो। म त सक भएँ र मैले सल्लाह पनि गरेँ, कुरा पनि गरेँ, उहाँहरूले मान्नै भएन अनि जबरजस्ती नै ल्याइदिनु भयो। तर पनि मलाई हलमा चाहिँ अलिकति प्रेसर होला कि भन्ने डर थियो, तर मेरो एफडी कम्पनीको नरेन्द्र दाई, अब यहाँ मेरो सुनिल मानन्दर दाईले अनि राम्रोसँग उहाँहरूसँग कुरा गरेर रोहितलाई नमारौँ होइन, किनभने उसले एकदम दुःख गरेर फिल्म बनाएको छ, ऊ मर्नु भनेको इन्डस्ट्रीलाई घाटा हुनु हो भन्ने चिजले गर्दा पनि अहिले चाहिँ उहाँहरू डिस्ट्रिब्युटर बस्नु भएर हल चाहिँ अलमोस्ट जहाँसम्म लाग्छ लिलीबिली र मेरो हल बराबर नै होला, भित्री बाहिरी गरेर।
डाइरेक्टर साहबलाई फिल्ममा धेरै कलाकार छन् वा चिनिएका अनुहारहरू बढी छन्, उनीहरूलाई मिलाएर लैजान चाहिँ तपाईँमा कति चुनौती थियो?
पक्कै पनि अब धेरै कलाकार हुँदाखेरि त्यसलाई समेटेर लानलाई चाहिँ एकदम गाह्रो त गाह्रै काम हो। तर पनि यसमा हामीले चाहिँ एउटा सानोभन्दा सानो कलाकारलाई शुद्ध हामीले एकदम समेटेर लगेका छौँ। जहाँसम्म लाग्छ कि तपाईँले फिल्म हेरेपछि थाहा हुन्छ कि त्यो त्यति भिडलाई सम्हाल्न होइन गाह्रो पक्कै थियो। तैपनि अब फिल्म हेरेपछि तपाईँले लाग्छ कि कसरी सरलता हिसाबले हामीले त्यसलाई समेटेर लगेका छौँ भन्ने चाहिँ देखिन्छ।
बुद्धि दाइ, तपाईँलाई खासमा अहिले साउथ इन्डियन त्यो ब्रह्मानन्दम भनिरहेको छ कि जुन पनि फिल्ममा तपाईँ आइरहनु भएको छ कि, त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई कतै ब्याकफायर पो हुन्छ कि एकपछि अर्को आइरहँदाखेरि भन्ने चाहिँ त्यो लाग्छ?
हजुर हजुर लाग्छ मलाई, कहिलेकाहीँ पिर लाग्छ।
अब त्यो सङ्ख्या चाहिँ अब अलिकति घटाउँदै जाने हो कि गुणस्तरतिर अलिक बढी ध्यान दिने हो कि भन्ने?
यो कुरामा चाहिँ म पनि दोधार नै छु, जस्तै क्लियर छैन। मैले भ्याएको जति फिल्म गर्ने हो, गर्नुपर्ने हो कि छानी छानी गर्नुपर्ने हो भन्नेमा चाहिँ म पनि दोधार छु। अनि छानी छानी गर्नु पर्दाखेरि चाहिँ कुन चाहिँ राम्रो भन्ने त, केलाई चाहिँ राम्रो भन्ने होइन? सबै क्रिएसन त सबैको लागि बराबर हो, सबैको लागि उत्कृष्ट हो। क्रिएसनको मापदण्ड यो चाहिँ अच्छा हो, राम्रो हो भनेर मापदण्ड छैन। कसैको चाहिँ तपाईँको स्क्रिप्ट नराम्रो भनेर कसरी भन्नु, आफूलाई अचानक मन परिदिन्छ, फेरि गर्दै गएपछि चाहिँ अलिक सङ्ख्या बढ्दै गएको। यसै बढ्दै जाँदाखेरि चाहिँ मलाई नै असर हो भनेको मतलब मलाई वैशाख र जेठमा मात्रै झन्डै 6-7 वटा फिल्म रिलिज छ म खेलेको। तर मलाई के पनि प्लस पोइन्ट छ भने म मेजर आर्टिस्ट होइन, होइन? यदि राम्रो कथा राम्ररी मुभी गयो भने त्यसको हुनुमा राम्रो हुनुको पछाडि म पनि पर्छु, नराम्रो हुनुको पछाडि म पनि पर्छु। अलिअलि ब्याकफायर त खाइन्छ, तर त्यति ठुलो ऊ चाहिँ अर्थ चाहिँ राख्दैन। किनकि
दयामोहन राईलाई जब फिल्म उहाँ प्रमुख भूमिकामा हुनुहुन्छ भनेपछि चाहिँ तपाईँले चाहिँ हुन्छ म गर्छु भन्नुहुन्छ अरे नि आजकल
हजुर होइन, त्यो यो त होइन नि, मैले दया दाई बिनाको पनि थुप्रो फिल्महरू गरेको छु दया दाईसँग।
अहिले भर्खर पनि गर्नुभयो नि।
अनि अर्को कुरा दया दाई हुने बित्तिकै गर्ने भन्ने भने चाहिँ कोही कोहीमा दया दाई र हामीसँगै एग्रिमेन्ट गरेको पनि मैले नभ्याएकोहरू पनि छ।
बढी तपाईँहरूलाई दया दाईसँग देखिरहेको हुनाले, बढी दया दाईसँग चाहिँ तपाईँलाई बढी देखिरहेको हुनाले चाहिँ त्यो
हजुर त्यो चाहिँ एउटै टिम भएको हुनाले पनि सायद हामीमा मलाई जहाँसम्म लाग्छ, हुन त कमजोरी त भन्न मिल्दैन, स्क्रिप्ट राइटिङको हिसाबमा चाहिँ, कथा लेखनको हिसाबमा चाहिँ हाम्रो नेपालमा चाहिँ अलिकति पूर्वाग्राही भएको हो कि जस्तो लाग्छ कि। भनेको मतलब अलरेडी छाप फला क्यारेक्टर फला क्यारेक्टर फला क्यारेक्टर भनेर फलो गरेर लेखिन्छ होइन? नयाँ खालको चट्ट अर्कै अजिब खालको क्यारेक्टर निकालौँ न भन्ने चाहिँ थोरै छ। अलरेडी छाप भएको हुनाले टिममा दया दाई लेखेपछि यो यहाँ आयो भने अझ हुन्छ, यसले अझ एकचोटि हैट भन्यो भने भन्ने अपेक्षासहित लेखिन्छ, अक्षरमै लेखेर आइराखेको हुन्छ। त्यस कारण पनि भएको हो कि जस्तो लाग्छ।
डाइरेक्टर दाइलाई एउटा प्रश्न, जुन यो नेप्टे मुभी चाहिँ मङ्गोलियन कल्चरसँग रिलेटेड छ भन्ने कुराहरू आइरहेछ होइन, के हो यो विषयमा जुन भनौँ न अलिकति आर्यन र मङ्गोलियन टाइपका?
हुन त अब नामै नेप्टे भन्न साथै यो एक किसिमले यो मङ्गोलियन उसमै पर्छ होइन।
मङ्गोलियन बेसमै पऱ्यो।
अनि यसमा हाम्रो जुन कलाकारहरू हुनुहुन्छ त्यो हिसाबले पनि अलि मङ्गोलियन बेसमै भनेको छ छन् चाहिँ। तर यसमा हामीले मङ्गोलियन मात्रै होइन, अरू जातिहरूलाई पनि हामी समेटेका छौँ यसमा चाहिँ होइन। तर विशेष गरी बेसी चाहिँ मङ्गोलियन बेसमै छ छन् चाहिँ त्यो चाहिँ।
बुद्धि दाई, तपाईँको खासमा भैरेमा तपाईँको एउटा गीत थियो, त्यसमा पनि एउटा गीत छ होइन, त्यो नाच्न छमछम नाच्नु छ, तपाईँलाई चाहिँ नाच्न बहुत गाह्रो हुन्छ भन्नु भएको छ, एकातिर त्यस्तै टाइपका गीतहरू चाहिँ तपाईँलाई परिरहेछ कि त्यो संजोगले परिरहेछ वा अब चाहिँ डान्स पनि गर्नुपर्छ, नाच पनि गर्छु म?
हजुर हजुर हजुर, अहिलेसम्म चाहिँ मलाई जहाँसम्म लाग्छ अहिलेसम्म नाचेको गीतहरू अलि राम्रै चल्नुको कारण चाहिँ संजोग नै हो, भाग्य हो होइन। त्योभन्दा उता चाहिँ मैले खासमा मलाई नाच्न आउँदैन, घोटेर सिक्नुपर्छ कि जस्तो पनि लाग्छ कहिले काहीँ होइन। सब चिज यस समयलाई थाती राखेर डान्स नै सिक्छु, खतरा नाचेर देखाउँछु जस्तो जोस पनि आउँछ मलाई। अहिलेसम्म त संजोग नै हो।
रोहित दाइ, तपाईँको यो ड्रिम प्रोजेक्ट भनेर पनि अब सुनिन्छ बाहिर होइन, के कारणले चाहिँ तपाईँको ड्रिम प्रोजेक्ट हो यो?
30 गतेबाट नेप्टे मुभी चाहिँ
यो चलेन भने के हुन्छ, चल्यो भने के हुन्छ, कसरी सोच्नु?
चलेन भने चाहिँ म लगभग फिल्म इन्डस्ट्रीमा 4-5 वर्ष चाहिँ आउँदिनँ नै, किनभने मसँग कुनै पनि चिज रहँदैन। विशेष गरी पैसाकै कुरा गरौँ न होइन, किनभने मलाई यो फिल्म केही गरी राम्रो गएन भने चाहिँ मलाई टेन्सन चाहिँ के हुन्छ भने मेरो त्यो बारीहरू चाहिँ कसरी निकालौँ भन्ने चाहिँ मलाई टेन्सन छ। त्यो भएको हुनाले ड्रिम प्रोजेक्ट चाहिँ कसरी भन्न पुग्यो भने जस्तो म एउटा इन्डस्ट्रीमा 18 वर्षदेखि एउटा स्ट्रगल गरेर आइरहेको छु, प्लस मलाई पनि एउटा राम्रो फिल्म खेलौँ, एउटा राम्रो ब्यानरबाट आउँ, मलाई पनि दर्शकहरूले श्रोताहरूले चिनोस् भन्ने ठुलो इच्छा थियो र सो मैले यो फिल्म बनाएँ र यसलाई ड्रिम नै भन्न चाहन्छु म चाहिँ।
रोहितजी, तपाईँले अघि भनिहाल्नुभयो मेरो त्यो खेतबारी सम्झिन्छु भनेर, खेतबारी बेचेरै फिल्म बनाउनु भएको हो?
हजुर, 1.5 रोपनी चाहिँ बेचेकै हो, बाँकी अरू जग्गा चाहिँ मैले बन्दगी राखेको छु।
कहाँको कहाँ काठमाडौँभित्रै वा बाहिर?
भक्तपुरको जग्गा राखेकै छु मैले, भएभरको जग्गा राखेर नै यो फिल्म लगानी फ्याक्ट चाहिँ म भन्न सक्दिनँ, 1.22 भन्दा माथि नै छ, 1.5 भन्दा अलिकति तलै छ मेरो फिल्म।
फिल्मको लगानी चाहिँ कति हो?
5 वर्ष हराउँछु भन्नुको अर्थ चाहिँ के?
मेरो त्यो जग्गा निकाल्नलाई म अरू काम गरेर पैसा कमाएर त्यो जग्गा निकाल्छु अनि फेरि इन्डस्ट्रीमा इन्ट्री हुन्छु।
फेरि फिल्म निर्माण गर्ने सोच चाहिँ?
निर्माण चाहिँ गर्दिनँ, निर्माण यदि यो फिल्म केही गरी राम्रो गएन भने निर्माण चाहिँ गर्दिनँ, कान्छो भन्छु।
सफल हुनुभयो भने
सफल भयो भने म योभन्दा अझ राम्रो राम्रो फिल्महरू ल्याउँछु म। अब यसमा भनौँ न हाम्रो 27 जना चाहिँ मेन आर्टिस्ट हुनुहुन्छ। मैले अब बनाउने फिल्ममा चाहिँ मैले कथा लेखि नै रहेको छु, यदि राम्रो भयो भने म गर्छु भनेर। त्यसमा मेरो 43 जना कलाकार छ, मैले बनाइरहेको छु स्क्रिप्ट। यदि राम्रो भएको खण्डमा म यदि राम्रो भयो भने म आइतबार नै घोषणा गरिदिन्छु।
30 गतेबाट नेप्टे चलचित्र हल सबै हलहरूमा चल्दैछ होइन, दर्शकहरूलाई चाहिँ नेप्टे चलचित्र हेर्नका लागि हलसम्म के कुन कारणले चाहिँ के अरे जानुपर्छ भन्नुहुन्छ?
हजुर हजुर। अब जानुपर्छ कसरी, म के कारणले भन्छु भने जसरी उहाँहरूले अरू फिल्मलाई मन पराउनुहुन्छ नि त, सो त्यसै कारणले पनि मेरो फिल्मलाई नि मन पराइदिनु, हजुरहरूको पैसा खेरो हुँदैन, किनभने हामीले सक्दो मेहनत गरेको छौँ र हजुरहरूमै परिरहेको एउटा क्यारेक्टर हुन्छ नि, हजुरहरूमै जुन जिन्दगी बिताइरहेको हुन्छ नि, त्यो चिज देख्न पाउनुहुनेछ। जस्तो बुद्धिमा कसैको क्यारेक्टर आउँछ, त्यो चिज अरूले भोगिरहेछ, जस्तो रोहितमा अरूले भोगिरहेछ, अर्जुनमा, दयामा होइन, त्यो चिज भएको हुनाले पनि दयालाई अब सबै दर्शकहरूले मन पराउँछ। सो त्यसको कारण पनि हलसम्म गएर फिल्म हेरिदिनु भयो भने तपाईँहरूको त्यो जुन अमूल्य पैसा अमूल्य समय चाहिँ खेर जाँदैन, त्यसको उसुल चाहिँ तपाईँहरूले गर्नुहुन्छ। सो त्यसको कारणले मलाई हेर्नुपर्छ र नेप्टेलाई अरू फिल्मलाई जस्तै माया गरिदिनुपर्छ जस्तो लाग्छ मलाई।
बुद्धि दाले पनि त्यही क्वेसन।
मेरो पनि करिब करिब त्यही उत्तर हो होइन। भन्नुको मतलब नेप्टे चलचित्र चाहिँ कस्तो एउटा सुन्दाखेरि एउटा जातिको जातीय जस्तो सुने पनि एउटा क्षेत्रगत हिसाबमा गर्दा कथा बनाउँदै लाँदाखेरि चाहिँ त्यो त्यस्तै खालको क्यारेक्टर हुँदैन रहेछ। तर कथाभित्र चाहिँ एउटा आम नेपालीको एउटा कथा छ, जुन कथामा चाहिँ राज्यले अर्थात् आफ्नो रहरले बाध्यताले लाहुर जान रुचाउने केटाहरूको कथा, अनि त्यसपछि त्यहाँ आउने केही अब्सट्याकलहरू छ। समग्रमा कथा राम्रो बनेको छ, फ्यामिली ड्रामा छ, रोमान्स पनि छ,
अच्छा, एक्सन छ,
दया दाईको फरक रूप छ। दया दाईको चाहिँ सम्भवतः दोस्रो तेस्रो त लिस्ट त नतोकौँ, तर फरक रूप छ। मलाई जहाँसम्म लाग्छ चलचित्र हेरिन्जेल आदरणीय दर्शकवृन्दहरूले बेसरी रुचाउनुहुन्छ।
बोरिङ कहीँ हुनुहुन्न होइन, त्यो भएको हुनाले। र अनि अर्को कुरा भनिदिन्छु, यो फिल्मको नेप्टे नाम किन राख्न पुग्यो भनेर मलाई धेरैजनाले सोधिसक्नुभयो। मेरो यसको फ्याक्ट कुरा चाहिँ खास यो फिल्मको नाम राख्न मिल्ने भए भए मैले नाख राख्थेँ क्या, नाक भनेर राख्थेँ, अब राख्न मिलेन, नेप्टे अलिकति सुइटेबल भएर नेप्टे राखेँ। किनभने हामीले फिल्ममा चाहिँ त्यो बाउबाजे बराजुहरूले एउटा आफ्नो बच्चाले चाहिँ नाक काट्ने काम नगर्नु, नाक राख्ने काम गर्नु भनेको हुन्छ नि त। सो त्यसैको लागि हामीले एउटा नाक राख्ने काम गरौँ न त भनेर स्टोरीलाई त्यसरी उठाएको हुनाले यो फिल्मको नाम चाहिँ नेप्टे राखेको, नत्र मैले यो फिल्मको नाम डेफिनेटली नाकै राख्थेँ मैले।
डाइरेक्टर साहबलाई एउटा क्वेसन, जुन अब 30 गतेबाट सबै हलहरूमा मुभीहरू चल्दैछ होइन, तपाईँ कतिको पोजिटिभ हुनुहुन्छ जुन दर्शकहरूको माया ममता पाउनेमा विषयमा र तपाईँको मेहनत गरे अनुसारले होइन कतिको?
अब पोजिटिभ कुरा गर्नु पर्दाखेरि मैले बनाएको हरेक चलचित्रमा मैले मात्रै होइन सबैले त्यसलाई पोजिटिभ नै लिनुहुन्छ होइन। नेप्टेमा पनि कस्तो छ भने अब हुन त अब अहिले दुई खाले चलचित्र रिलिज हुँदैछ, नेप्टे र अर्को एउटा होइन, तर दुइटै चलचित्र एकदम डिफ्रेन्ट छ। ऊ एउटा लिलिबिली आफ्नो टाइपमा छ भने नेप्टे आफ्नो टाइपमा छ। त्यो कारणले पनि र नेप्टेमा जुन एउटा कलाकारहरू समावेश हुनुहुन्छ, उसको कथावस्तु छ, जुन किसिमले हामीले यसलाई प्रस्तुत गरेका छौँ त्यो किसिमले पनि अब अलि यो चलचित्र चाहिँ फरकै छ। त्यो किसिमले पनि अलि मलाई चाहिँ अब भन्नाले आश त छ नि होइन, प्रत्येक फिल्ममा आश लाग्छ, यसमा पनि एकदम आशावादी छु।
हस्, thank you.
Thank you.
Thank you.
हस्। है, विशाल चौतारी टिभी सब्सक्राइब गरिदिनु होला।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।